नमस्ते, गुड मर्निङ साथीलो। आज पनि म यहाँ राङ्गामाटीमै छु। अब आज एकछिन बाहिर जाने, हामी कहाँ जान्छौँ अहिले भरे बिस्तारै आफ्नो देखाउँला तपाईँहरूलाई भिडियो कहाँ जाँदैछौँ भनेर। यहाँ हेर्नुहोस् कति शान्त वातावरण, चारैतिर चराहरू पनि चिरबिर चिरबिर कराउँदै गरेको है। म देखाउँदैछु तपाईँहरूलाई। पारी बादलको बिचमा घाम लुकिरहेको छ। सालको रुख, गुवा सुपारीको रुखहरू हेर्नुहोस्। ऊ पर चेपमा घर, कति शान्ति छ यहाँनिर, मजा आउँछ यसरी।
नमस्ते सबैजनालाई, गुड मर्निङ। स्वागत छ तपाईँहरूलाई मेरो माइतमा। मेरो माइती घर चाहिँ यस्तो छ, हेरिदिनु होला।
यो डल्लै गुवाबारी घरकै हो।
निम्बुको बोटहरू छ।
ओ पर पानी लाउँदो रहेछ भाइले। ओ पर के त
पानी खेल्नु
यो कताको पानी जान्छ नि, त्यो पानीको पाइप उनीहरूको टर्न बन्द भन्छ, पानी बन्द गरेर यतापट्टि हाल्दो रहेछ नि त गुवामा। गुवा ऊ पर देख्यौ, त्यसरी हाल्ने बनाएको रहेछ। राम्रो भयो।
ऊ बाहिर यिनीहरूलाई पक्रियो।
कसलाई?
उनीहरू मलाई खेल्दै आएको हेर न, चल्नुको लागि।
जेकी बिचरा बुढो भएपछि पनि कान सुन्नु छोड्यो अरे।
अँ, सुन्दैन होला।
यहाँ घरमा चाहिँ अहिले हाम्रो बडी आमा चाहिँ सानो भाइसँग इलाहाबाद प्रयाग, सानो भाइ दिदी बहिनीहरूसँग चाहिँ इलाहाबाद प्रयागराज जानुभएको छ।
सानो भाइ दिदी बहिनीहरू
अस्ति मकर सङ्क्रान्तिको दिन उहाँले गङ्गा स्नान पनि गर्नुभयो अरे। अन्त त्यहाँबाट चाहिँ उहाँहरू फेरि अझै तीर्थ गर्दै अगाडि हरिद्वार कता कता जाने प्लान गर्नुभएको छ। अन्त अहिले त्यही भएर चाहिँ अहिले यहाँ घरमा चाहिँ आपा आमाहरू हुनुहुन्छ। अनि ठुलो भाइ सानो भाइले चाहिँ
बढीमा लिएर जानुभएको।
बडी आमा लिएर जानुभएको। अन्त उहाँ चाहिँ अहिले आर्किटेक्ट हुनुहुन्छ। अन्त यो सबै बारीहरू चाहिँ यतै हो। ठुलो भाइले यहाँनिर बारी खेती घर परिवार हेर्ने काम चाहिँ ठुलो भाइको हो। गाई बस्तुहरू सबै उहाँले हेर्नुहुन्छ। अब
ऊ परसम्म हो हाम्रो बारी।
अन्त यही घरको कामहरूले गर्दा चाहिँ बिचरा उहाँले आफूले गर्दै गरेको काम पनि छोडेर आउनुभयो। ओ पारीसम्म देखेको डाँडाहरू चाहिँ त्यो पारी देख्दै गरेको डाँडा चाहिँ उयो पर्छ, पाना हो।
पाना
त्यो चाहिँ फरेस्ट एरिया प्लस कमानको एरिया हो।
कमान हो।
त्यहाँदेखि यता चाहिँ डल्लै फेरि हाम्रै पर्छ।
माउहरूलाई चाहिँ उता खेल्छ जङ्गलमा।
घरको गाई बाछाहरू
तिनवटा छ,
यहाँ तिनवटा रहेछ, अरू पर गोठमै छ। अब एकछिनमा देखाउँछु नि,
छोडेन भोलिले।
छोडेको छैन।
बाछाहरूलाई चाहिँ यहीँ छोड्छ, यतै चर्छ यिनीहरू चाहिँ। ठुलो यिनीहरूको बाउआमाहरू शाखा सन्तानहरू चाहिँ सबैलाई जङ्गल छोड्छ। मैले हिजो बाटोमा आउँदै गर्दा पनि देखाएको थिएँ, यसमा चाहिँ कतिवटा हाम्रो गाई गोरु छ भनेर। तर अब चिन्ने त होइन मैले त। हाम्रो मल खाडीमा चाहिँ रायो साग चाहिँ दामी भएको छ, दामी
अहिले हेरौँ ल अरे।
डरलाग्दो, एकदमै दामी भएछ।
यहाँको निम्बुको कथा भनिदियो होला।
यहाँ चाहिँ निम्बु यति डरलाग्दो फल्छ। यहाँ निम्बुको बोटहरू चाहिँ पुरा छ त्यहाँनिर चाहिँ। यस्तो दामी हुन्छ कि आमामामा, खानुभन्दा पनि त्यो सेन्टले नै के भन्छ, मनै एकदमै खुसी बनाइदिन्छ।
यहाँ चाहिँ सागबारी दुधहरू पनि दामी हुँदैछ।
यो चाहिँ एकदम अर्ग्यानिक, हाम्रो यहाँ आफ्नै अब गाईहरूको मलहरूले उयो भएको। हेर्नुहोस् यस्तो दामी दामी यत्रो यत्रो पत्ता, बैगुन पनि फलिरहेको रहेछ।
यहाँ चाहिँ मलखडी छ। अब यो चाहिँ अब भोलि म पनि जाँदाखेरि 4-5 बोरा चाहिँ पोको पारेर लानुपर्ने छ।
डुकु पनि हुँदो रहेछ मजाले। ऊ बैगुनहरू हेर्नु नि फलेको, ऊ बैगुनहरू पनि फलिरहेको रहेछ। आलुको बिजन पनि रेडी रहेछ यहाँनिर काटेर। ऊ यहाँनिर चाहिँ मुला रहेछ, यता चाहिँ मुला रहेछ, प्याज रहेछ, फुलकोपी, टमाटर सबै हुँदैछ यहाँनिर चाहिँ। तिमीहरू कहाँ आएको है? सागहरू के दामी भएछ हौ, हेर न। बिजन पनि रहेछ।
राजेश जोजोहरू पनि आइपुग्नु भएछ, नाना पनि आइपुग्नु भएछ। ए यिनीहरू पनि आएछ त अन्त
हाम्रो घरको
मेन सदस्यहरू।
हर्ताकर्ताहरू।
यहाँ चाहिँ गाईको गोठ, यहाँ भाइले चारो बनाउँदैछ, चारो होइन दाना गाईको लागि। यहाँभन्दा अहिले चाहिँ आजभन्दा चाहिँ धेरै वर्ष अगाडि 2012 भन्दा अगाडि चाहिँ यहाँनिर यो गाउँमा पानीको पुरा दुःख थियो। अन्त पानीको दुःख हुँदा चाहिँ यहाँ आबेन चाहिँ डिएसपीको ऱ्याङ्कबाट रिटायर हुनुभएको होइन। अन्त उहाँले चाहिँ कता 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 अब बिडिओ अफिसतिर मेलमिलाप गरेर कतातिर बातचित गरेर अफिसियली पेपरहरू चलाएर चाहिँ यो गाउँमा पानी छैन भनेर चाहिँ गर्दाखेरि चाहिँ अन्त यहाँनिर चाहिँ 2012मा चाहिँ पानी आयो। अन्त पानीको लागि चाहिँ यो ट्याङ्की बनाएको हो। अन्त अहिले चाहिँ यसरी यो गाउँभरि पानी बाँडिदिन्छ। बिहान 6 बजीदेखि दिउँसो 12 बजीसम्म चल्छ गाउँभरि, गाउँघरभरि पाइपमा। अब एउटा पाइपले 2 घर 3 घर मिलेर पठाउँछ पानी। अन्त यो पानीको ट्याङ्की इस्टाब्लिस गर्नुलाई चाहिँ जग्गा आबेनले दिनुभयो। अन्त अहिले बत्तीको बिलहरू चाहिँ सायद जहाँसम्म मलाई लाग्छ कि गाउँघरकोहरू चाहिँ अब महिनाको हिसाबले उठाएर चाहिँ बत्तीको बिल चाहिँ तिर्छ होला। यहाँबाट चाहिँ दाबेनले चाहिँ गाउँको लागि चाहिँ यत्रो दुःख गर्नुभयो, आफ्नो देश आफ्नो राज्यको लागि त सेवा गर्नुभयो भयो पुलिसमा छँदाखेरि। अन्त पछि चाहिँ गाउँको लागि पनि यति चाहिँ गर्नुभयो। आज उहाँ हामी बिच हुनुहुन्न है, र पनि अब दुःख लाग्छ, तर उहाँको कामले गर्दाखेरि चाहिँ अब उहाँलाई सधैँभरि हामी याद राख्नेछौँ। हामी त के पुरा गाउँ समाजै याद राख्नु भएको छ उहाँलाई। अन्त यो गाईबस्तुहरू चाहिँ अब एकछिनमा हाम्रो भाइले छोडिदिनुहुन्छ। यो पानी खोल्ने बन्द गर्ने टाइममा गर्ने काम सबै भोले भाइको हो, किनभने ऊ बिचरा ऊ पनि कहीँ गयो जान्छु भनेर गऱ्यो भने त फेरि गाउँलाई पनि दुःख हुन्छ। अन्त यो चाहिँ एउटा गाउँ समाजको सेवाको निम्ति नै अब बिचरा ऊ आफ्नो काम छोडी छोडी यता बसिरहेको छ। गाईहरूको लागि दाना रेडी भयो। हाम्रो भोले भाइले सबैलाई बराबर मात्रामा बाँड्नु हुँदैछ। यहाँ चाहिँ म्युजिक बज्दैछ। मान्छेलाई मात्रै होइन गाई बस्तुलाई पनि म्युजिक सङ्गीतको धुनले धेरै सहायता गर्छ भनेर सुनेको थिएँ, सायद त्यसले गर्दा होला। अब हामी चाहिँ एकछिन बाहिर फुन्चुलीतिर घुम्नु निस्केको। अब नानाहरू पनि आइपुग्नु भएको छ। राजेश जोजो गाडी चाहिँ यहीँ बस्छ। आज मेरो गाडीमा टुर।
गएको अब
दाहिनेपट्टि टी गार्डनको गोडाउन।
हजुर, अहिले हामी चाहिँ अब यसो फुन्चुलीतिर निस्केको हो। अन्त यहाँनिर चाहिँ सेन्ट्रल डुवर्स टी स्टेटभित्रबाट जाँदैछौँ। यहाँ अगाडिबाट यसो हेर्दै जानुहोस्। यो जुन चाहिँ यो राइट साइडपट्टि छ, यो चाहिँ यहाँको चिया गोदाम प्लस फ्याक्ट्रीहरू हो, अफिस सबै यतातिर छ।
अफिस।
आज राजेश जोजोले गाडी ड्राइभ गर्नुहुँदैछ।
आजको पाइलट म।
आजको पाइलट नाना उहाँ हुनुहुन्छ,
म पनि यहीँ छु।
उहाँ पनि वहीँ हुनुहुन्छ अरे। अन्त अब नयाँ ठाउँ नयाँ एक्सपिरियन्स गर्नुहोस् तपाईँहरू। अन्त मेरो लागि अब नयाँ ठाउँ हो, सालमा एकपल्ट त आइ हुन्छ हो। आउँदा आउँदा सबै कुरो चेन्ज भइसकेको हुन्छ।
Every year new,
every year नयाँ
केही न केही परिवर्तन।
मन्दिर
केही न केही चेन्ज हुन्छ। यहाँनिर शिवजीको मन्दिर, ओम नमः शिवाय। यहाँ पारि देख्नुहुँदैछ, लेखेको छ सेन्ट्रल डुवर्स टी स्टेट भनेर। अन्त यहीँबाट हो, हिजो हामी बहिनीलाई खाजा पुऱ्याउनु आएको पनि यहीँ हो। अन्त यहाँदेखि अलिकति अगाडिबाट राइट पस्नुपर्छ। यहाँबाट चाहिँ फेरि सिलगढीको लागि पनि बस कुद्छ, बस छ। अनि यस्तो डेली सर्भिस त्यो बस हो। अन्त यो सानो गाडीहरू त कुदिबस्छ कालचिनीसम्म।
कालचिनी
त्यहाँदेखि त ट्रेन पक्रियो अरे सिलगढी ट्याक्ल्याकै पाइहाल्छ।
जहाँ जाने पनि पाइहाल्ने हो
अन्त यसरी छ। बिचबिचको अपडेटहरू दिँदै जानेछु।
यता बङ्गलो।
ए यहाँ चाहिँ एसिस्टेन्ट म्यानेजर बङ्गलो यतापट्टि रहेछ, रहेछ होइन छ। अन्त हाम्रो नेपालीहरूको शान हमेसा सदैव शहीद दुर्गा मल्लज्यू, शहीद मेजर दुर्गा मल्लज्यूको शालिग यहाँ छ। उहाँ पनि एउटा स्वतन्त्र सेनानी हुनुहुन्थ्यो। अन्त यताबाट चाहिँ हात्तीमारा जान्छ। हिजो हामी बहिनीकोमा गएको चाहिँ उताबाट सर्टकट आएको, यताबाट चाहिँ अहिले बाहिर
सिधा गयो भने चाहिँ बडा बङ्गलो
सिधाबाट सिधा गयो भने चाहिँ बडा बङ्गलो राइट।
यहाँ लेखिरहेको
ए यहाँ लेखेको रहेछ सुप्रिन्टेन्डेन्ट बङ्गलो भनेर।
म त कहिले गएको छुइनँ त यता।
अन्त यता राइटलाई चाहिँ अब यो चाहिँ हामी बार्सा खोला हुँदै खोला तरेर जानेछौँ। अब चाहिँ हामी बार्सा खोला आइपुग्यौँ है।
बार्सा खोला पार भएपछि त जयगाउँको एरिया ढुक्यो।
जयगाउँको एरिया भेटिहाल्यो। यही बार्सा खोलाको हाँगाबाट चाहिँ पर हामी बसेको हाम्रो घर भएको हाट खोलालाई पनि कभर गरेर गएको छ। दुईपट्टिबाट बार्सा खोलाले चेपेको छ। बर्खामा चाहिँ अन्त टापु जस्तो भएर जान्छ त्यहाँ चाहिँ।
हामी त काला पानीमा बसेको जस्तो। यो चाहिँ बगानको प्लान्टेसनको लागि इरिगेसन लगेको।
ए यो पानी चाहिँ बगानमा लगेको इरिगेसनको लागि। अहिले हिउँदोमा त पानी पाउँदैन नि त होइन, त्यसले गर्दा चाहिँ उयो गर्नु पऱ्यो नि त। बार्सा खोला हेर्नु कत्रो ठुलो फैलिएको छ।
आपाले हिजो क्या हँसाइदिएको बेलुका।
जोक्स भनिदिएर आपाले फेरि यता पारी देखेको चाहिँ भुटान पासा। यहाँ चाहिँ यिनीहरूको फ्याक्ट्रीहरू, इन्डस्ट्रियल एरिया हो पासाखा,
पुरा इन्डस्ट्रियल एरिया। जति पनि इन्डियाबाट आएको गाडीको जति पनि मालमत्ता सबै त्यो एसियन हाइवे भएर सिधा यही पासाखामा जान्छ।
यहीँ झर्छ।
अहिले एसियन हाइवे अलिकति अगाडि छ।
हजुर
त्यो उयो अगाडि देखेको चाहिँ फन्सिलिङ भुटान, जहाँ चाहिँ हामी जाँदैछौँ।
जाँदैछौँ फुन्चोलिङ चाहिँ। अहिले हिउँदोले गर्दाखेरि सबै सुक्खा छ। मधेसको खोला त सबै त्यस्तै हो। अन्त अब भोलि बर्खा लागेपछि चाहिँ फेरि यो बाटो क्रस गर्नु पनि साह्रो पर्छ। जग्गा जग्गामा पुल बनाइदिएको हुन्छ सानो सानो बाइकहरूको लागि। गाडीहरू चाहिँ दुःख सुख कसरी तर्छ। यो चाहिँ खोक्ला बस्ती होइन ल।
हो, खोक्ला बस्ती हो। अलरेडी अब जयगाउँको एरियामा पसिसक्यौँ। यहाँ मन्दिर छ,
बाटो पनि मजाले ब्रिक टाइल्स लगाएको रहेछ।
अँ रहेछ है, मजाको बनाएछ है।
मजाको बनाएको छ। यहाँनिर यहाँ कालो अवस्था हेर्नु,
श्री सुरेश्वर
अँ, के को लागि यो चाहिँ यति साह्रो बनाएको? के छ यहाँ चाहिँ?
होइन, यहाँ पहिलादेखि नै थियो मन्दिर। अब त्यही हो, सनातन धर्मको
सनातन धर्मको शिवजीको।
शिवजीको
यहाँ चाहिँ तामाङ गुम्बा मजाको।
उहाँको आफ्नै गाडी छ त्यो टेम्पो। कस्तो छोर्तेनहरू कस्तो राम्रो बनाएको छ।
अँ रहेछ हौ।
माथि गुम्बा माथि जानु पनि सकिन्छ।
यो जग्गा चाहिँ भुलन टर्निङ। अब यहाँ भएपछि चाहिँ यो अगाडि यो बस रोकिरहेको ठाउँ चाहिँ यहाँबाट चाहिँ सिधा गयो भने चाहिँ सिलगढी जाने बाटो भेट्छ, हाँसीमारा निस्किँदै जान्छ। यहाँबाट दाहिने चाहिँ अब हामी फुन्चोलिङ जयगाउँ, इन्डियापट्टि जयगाउँ, भुटानपट्टि फुन्चोलिङ, यतापट्टि घुमेर गयौँ। तर ट्राफिक रुल चाहिँ धन्न बङ्गालमा सबै जग्गा बराबर छ, जतासुकै ओभरटेक गर्नु पाइहाल्छ, ढुक्कै छ। किनभने त्यसले गर्दा त्यो ट्राफिक फ्री छ, त्यसले गर्दा चाहिँ कसैलाई दुःख हुँदैन।
फ्री छ, ट्राफिक फ्री छ।
ए यहाँको रुल अलग्गै त्यहाँको रुल अलग्गै भनेर चाहिँ सोच्नु पर्दैन।
अहिले भुटान पसेपछि पो हुन्छ त।
भुटान गएपछि त हरन पनि पर्दैन।
पर्दैन। अन्त यो यहाँनिर बगानहरू सायद यो तुर्सा बगान बन्द छ क्या यो चाहिँ।
तुर्सा बगान, बगानको अवस्था हेरेर त थाहा पाइन्छ, बनै होला।
त्यही त बगानको अवस्था थाहा पाइन्छ नि तपाईँले।
मेन्टेन
यहाँको बगान पनि यसरी बन्द हुँदा यस्तै हुन्छ, माथि हाम्रो पाहाडतिरको बगान पनि बन्द भएर यस्तै भइरहेछ।
मर्ने त साधारण लेबरहरू हो, नेताहरूलाई।
हजुर अब बिचको पोलिटिकल कुरा गरेर अलिक अप्ठ्यारो पर्छ होला, कसै कसैको मन दुख्छ, कसै कसैको रमाउँछ होला, त्यसले गर्दा त्यो कुरा नगरौँ।
यता देब्रेपट्टिको त के पो हो?
यो देब्रेपट्टिको चाहिँ इम्टाट हेड क्वार्टर हो। अन्त यो सिधा अगाडि त अब जयगाउँ जाने बाटो हो।
ए अँ ए।
अगाडि एसएसबीले पनि चेक गर्दो रहेछ, आधार कार्ड चेक गर्छ।
गर्छ। त्यसले गर्दा यिनीहरूले खालि जस्ट केही लाँदैछ कि
ए
हल्का।
सानो सानो कसको सामानै झरेछ,
ए मैला दैला होला नि,
सुरुवालहरू
अनलक गरेर
दिनु न, क्युआर पर्छ कहाँ देखाउनुपर्छ?
अहिले पसेपछि यहाँबाट यसो जानुपर्छ, कसैले गर्दा यो बिचमा बसेर देखाइदिनुपर्छ, जाउ सिधै भन्छ, नभए यसो पसेर देखाएर निस्किन्छ। यो भुटान अब इन्डिया र भुटानको एकदम सेकेन्ड छ। अहिले पनि हामी इन्डियामै छौँ,
अहिले पनि हामी इन्डियामै छौँ। अब
चक्काले छोएको छैन भुटानलाई।
यहाँबाट चट्टै गेटको मुनि बसिरहेको छौँ। अहिले हामी स्वदेशमा छौँ। अलिकति
विदेश पुग्नै आँट्यो।
दुई अब चक्का एक राउन्ड चक्का घुम्दाखेरि विदेशको धरतीमा हुन्छौँ।
विदेश र उयसमा छ स्वदेशमा उहाँ हेर न,
यो बसले गर्नु पऱ्यो, बस नभएको भए सबै निस्किहाल्थ्यो। बस गएर अगाडिपट्टि जता जानु पर्यो त्यही जग्गामा चाहिँ अलरेडी अहिले हामीले एकदम
लु विदेशमा पस्यो।
चट्टै हामी विदेशी धरतीमा लाइन आइपुग्यौँ, इन्डिया बोर्डरमा बस्यौँ।
लाइन अफ कन्ट्रोलमा
अब यहाँदेखि चाहिँ ट्राफिक रुल अलिक उयो छ, अलिकति हार्ड छ, सख्त छ।
अब साइलेन्स।
हर्न बजाउनु पाइँदैन, लाइटको बहुत खेला छ यसमा।
म बसिरहेको छ, उसले हेर्छ के ऊ यहाँ छ बसिरहेको छ।
ए स्क्यान गर्छ भने
अब यसो हेर्छ, टक्क छोडिदिइहाल्छ। अब आधार कार्ड हेर्छु भन्यो भने चाहिँ उसले देखेँ त चारजना।
पहिला हामीले उहाँ सौदाहरू सामान किन्थ्यो, अहिले त हेर्नु त त्यस्तो बनाएछ।
अहिले कस्तो राम्रो बनाएको छ,
गिफ्टहरू पो पाउने भएछ। अँ त्यहाँनिर भाँडा पाउँथ्यो नि है, भोटे पिक्चर।
सिधै जाउँ नि,
अँ जाउँ न, कता छ बाटो त मलाई पनि थाहा छैन तपाईँलाई।
बाटो त यताबाट जाँदा पनि हुन्छ, उताबाट जाँदा हुन्छ।
यस ड्याडीहरू यहाँ भोटे पिक्चर।
कहाँ हो कहाँ गएको जस्तो भयो। यता त तिमीहरू आएको नि त साँच्चै,
हजुर हजुर,
कति हजार
पहिला आएको हामी
के गर्नु
अब जस्तो लाग्छ यो बाटो
ए आएको अरे, आएको आएको अरे फेरि।
हेलो नानु, उठ्यो
होइन, त्यहाँ एकपल्ट यस्तो घुमाएर लगेको पिक्चर हलहरू उयो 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 जू जू जू।
उठ्यो, हामी भुटानभित्र पस्यो कि अब फोन लाग्दैन ल।
ए जुत्ता उता।
ए उता हो, म त यता जस्तो लाग्यो।
हुन्छ, टाइममा निस्किनु ल, बाई बाई।
मेसेज हाल्नु।
ल निस्केको
बाई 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 छोरा।
ल ल जानु।
बाई बाई छोरा, हाबेन तर्फबाट।
जान्छु
अब के अरे हाम्रो शशीलाई मेमोराइज गरिदिनु पर्यो। ओ त्यो टर्निङमा गएर पानीमा गरेको जग्गा हो यो।
पानीमा।
ए मासु भात खाएर गुफा गएको?
ऊ त्यहाँ क्या त गुफा।
अँ मासु भात खाएर पनि
ऊ गुफा ऊ गाडीहरू छ उतापट्टि देखेन,
अँ हो, लगाइदिइहालेँ।
ऊ यहीँ चाहिँ आइसकेको थियो नि।
अँ र पनि आधीसम्म त पुग्यो नि तपाईँहरू क्या।
कुन
हल्का क्या त यो टर्निङ आएको त खोलाको। त्यहाँदेखि यताबाट त्यो सुन्तला बिक्री गर्नेहरूको आलतहरू के के होटलहरू थियो नि क्या त, के छ त
हो दिउँसो थिएन नि त।
हमको नाम चाहिँ के भन्दाखेरि अम्चु ब्रिज।
अम्चु ब्रिजको हजुर अम्चु
आउँछु
अम्चु
उयो परबाट 4 किलोमिटरको बोर्ड लगाइरहेको थियो। 4 पहिला 7 थियो, पछि 4 भयो, अब भनेपछि अब हामी आइपुग्नु आँट्यौँ।
ए
देख्नु थाल्यो।
ए देख्नु थाल्यो।
ए ब्रिज यहाँबाट देख्दा उही त रहेछ, यो अगाडिबाट इन्द्रेणी पुल जस्तो देखाउँदैछ नि, यही हो। यो पुलदेखि बाहिर जानु पर्यो, पुल क्रस गरेर गएपछि चाहिँ चेकपोस्ट छ, त्यहाँदेखि उता जाँदैन, यहाँ पुलसम्म चाहिँ जानु पाइन्छ।
टुरिस्टहरू मोटामोटी रहेछ, गाडी रहेछ।
टुरिस्टहरू
हामी पनि टुरिस्ट अब।
हो, आउँछ
अम्चु ब्रिज 0 किलोमिटर आइहाल्यो। यहाँदेखि यो ब्रिज क्रस गरेर उता गएपछि चाहिँ त्यहाँ चाहिँ उयो छ चेकपोस्ट, त्यहाँदेखि उता चाहिँ जानु पाइँदैन, त्यहाँबाट चाहिँ उता पास काट्नु पऱ्यो। लु फाइनली आफ्नो डेस्टिनेसन अम्चु ब्रिज आइपुग्यौँ। यहाँ दादाहरूमा अगाडि अगाडि जानुहुँदैछ, गाडी पर राखिरहेको छु। तिमीले मलाई खिच्छ, म तिमीलाई खिच्छु, त भरे कुन चाहिँ भ्लग कुन चाहिँ हाल्ने हो। त्यसैले अम्चु ब्रिज हेरौँ।
यहाँबाट
अम्चु ब्रिज अब यहाँबाट छेलिँदैछ। यहाँ हेर्नुहोस् है, अब यहाँ चाहिँ छ ह्याङ्गिङ ब्रिज। अब यहाँ त विदाउट सपोर्ट त हिँड्दैन होला, म पक्रिनु पर्ने होला कसै कसैलाई त, होइन दिनु? पारि जानु, डर लाग्यो अरे मेरो बयसलाई। नाना पनि आउनु भएको छैन है।
सुई सुई चलो
आँट गरेर।
यो चाहिँ अब एउटा ह्याङ्गिङ ब्रिज गर्नुभयो। म पहिला अगाडि गएँ, लिचिक लिचिक हल्लिँदैछ, कति मजाको। अरू भयो
सपना थियो यहाँ आउने मेरो, यहाँ आउने मेरो सपना थियो।
के थियो?
मलाई पुरा आउनु डर लागेको थियो, आज आएँ। यहाँ हिँड्नु त यति साह्रो डर लाग्दैछ कि, तर पनि म हिँड्दैछु आँट गरेर, किनभने अलिक यस्तोतिर पनि हिँड्नु पऱ्यो नि, साह्रो म डरपोक भएको छु नि त। अलिकति मेरो डर पनि भगाउनु पर्ने छ यहाँ आएर।
हेर्नुहोस् यो चाहिँ आम्चु ब्रिज।
यहाँ मुनिबाट खोला देख्दा त डर लाग्दो रहेछ नि।
ल यहाँ चाहिँ एउटा इन्द्रेणी ब्रिज छ, यो चाहिँ गाडीको लागि।
मेरो दिदी त नडराइ हिँड्दो रहेछ, म किन डराउनु, होइन दिदी?
राइस जोजोले हाम्रो लागि गर्नुहुँदैछ, हामी जोजोहरूको गर्दैछौँ। हावाले छुलुङ हल्लिँदैछ।
हुँदैछ फोटो, अलरेडी फोटो खिच्नु।
यहाँ मुनिबाट हेर्दा चाहिँ आँट आउँछ।
यता पनि
हजुर, ए यहाँ राफ्टिङ रहेछ।
बोटिङ छ,
यहाँ
यहाँ राफ्टिङ गर्नुको लागि 300 500 अरे कति रुपियाँ गरेर
राफ्टिङ पनि हुँदो रहेछ। ए हो त रहेछ।
जाने राफ्टिङ?
न न बाबा जान्दिनँ म। मेरो दिदी आउँदैछ नडराइकन। मेरो दिदी पनि डराउँदैन, हामी त्यति साह्रो पनि छुइनँ डरपोकहरू, होइन दिदी? डराउँदैन। मोक्तानी पो त हौ, मोक्तानी कहाँ डराउँछ मोक्तानहरू? मोक्तानीहरू डराउँदैन नि। कोही फोटो खिच्ने हो। धेरै साह्रो छेउमा नजानु।
ज्वाइँको खिच्नु न, ज्वाइँको।
ज्वाइँको खिचिँदै ज्वाइँको। एकदम मलाई मजा लाग्दैछ यसरी हिँड्नु पनि। यहाँनिर पहिला मेरो बहिनीहरू पनि आएको थियो, बहिनी ज्वाइँ नानीहरू, मेरो भाइ बुहारी, मेरो भदौ आएको थियो। एकदम साडु दाजु साडु भाइ एकदम फोटो खिचाखिच गर्दैछ उपर।
को आएको थियो र?
गुड्डुहरू आएको थियो त, गुड्डु चन्दनहरू अस्ति नै आएको थियो भाइ बुहारी।
कहिले?
भेना खै भेना, कस्तो लाग्दैछ बुढा?
दामी दामी, सपना साकार भयो।
सपना साकार भयो। यहाँ हिँड्ने रहर थियो, घुम्ने रहर थियो। जानुहोस् जानुहोस्, हल्लिँदैछ। कस्तो लाग्यो अरे?
दामी, एउटा सपना थियो,
यहाँ आउने
इच्छा थियो।
इच्छा थियो। कस्तो दामी है।
हाम्रोतिर पनि छ तर यस्तो खालको
यो झन् कस्तो राम्रो देखेको यो झुलुङहरू यसरी हल्लिँदा मनै अब एकदमै खुसी हुने, एकदम मनै प्रसन्न भएको छ। यहाँनिर चाहिँ गाडी हिँड्ने पुल हो यो चाहिँ। ए हो, मेरो बुढाले अघि भनिसक्नु भयो अरे। यति दामी देख्दो रहेछ यो उयोहरू हल्लिँदा झन् आमामामा खुसी, पुरा खुसी लाग्दो। जग्गा जग्गामा हुन्छ यस्तो उयोहरू। हाम्रो गाडी त ऊ माथि रहेछ हामीले।
पर पुगेर आयौँ। यहाँ हेरिहाल्नुहोस्, मुढा काटेर कस्तो मजाले बनाए, बस्ने बनाएको छ। थाक्नु त के थाक्नु, मजा आयो।
मजा आयो, पुरा मजा आयो।
यहाँ एउटा सानो डिल जस्तो रहेछ, यहाँ माथिबाट खिच्दाखेरि चाहिँ सबै भेट्छ भन्नुहुँदैथ्यो जो जसले। हेरौँ सामत्से। फुल फ्रेस। तल बसिरहनु भएको छ हो। के दामी जग्गा नि। साँच्चै नै प्रकृतिले साथ दिएकै ठाउँ हो भुटान चाहिँ। छुलुङहरूले कस्तो मजाले देखेको, छुलुङ हल्लिँदाखेरि हावाले सरर। यो चाहिँ गाडी हिँड्ने मोटरेबल रोड छ। यहाँदेखि अगाडि गएपछि सामत्से जान्छ। यहाँ अगाडि रातो घर देख्नु भएको, यहाँ चाहिँ चेकपोस्ट हो। यहाँदेखि उता चाहिँ हामीले जानु एलाउड छैन विदाउट पास। पास हुनु पऱ्यो पहिला। यहाँ दुईजना नानीहरू चाहिँ सिक्किमबाट आउनु भएको रहेछ है। तिम्रो नाम भनिदेऊ त। तिमी दुष्यान्त, तिमी? अभिनव। अभिनव, सिक्किम कहाँबाट आएको? गान्तोक। गान्तोकबाट? ए, नानीहरू गान्तोकबाट आएको रहेछ, बिचराहरू घुम्नु आएको। अन्त अहिले भर्खर यहीँ भेटेँ, यहीँ बातचित भयो। अब भोलि पर्सिसम्म याद राखौँला तिमीहरूलाई। मेरो भिडियो हेर्दै कोही बेला बुढो भएर भिडियो हेर्दा तिमीहरूलाई देख्छु नि ल। त्यति बेला ठुलो हुन्छौ है। ल हुन्छ, गड ब्लेस you. हुन्छ, बाई बाई। अब यहाँको घुमघाम सक्यो, अब हामी फर्किँदैछौँ। अन्त गाडी चाहिँ मैले ल्याएर आएँ माथिबाट, जोजोहरू तल पर्खिरहनु भएको छ गाडी। अन्त पुलको एक चक्कर काटेर आउने अब, किनभने त्यहाँदेखि उता जानु पाउँदैन नि त, ब्रिजमा चाहिँ एकपल्ट हिँडिराखौँ भनेर नि। आउनु त।
ल, ल। कता लाग्यो?
ऊ तल। आउन, बस न।
आउनुहोस्, बस्नुहोस् है।
बस।
त्यहाँ त अब चेकपोस्ट छ, फेरि त्यता जाने होइन।
यहाँदेखि त बन्छ नि होइन?
त्यहाँबाट फेरि चाहियो पास।
पास।
यहाँबाट गयौँ नि।
हजुर, हुन्छ।
उता जाने पनि होइन। देब्रेबाट देखिहाल्छु। यो देख्यो?
अहिले त चेन्ज भएछ नि त।
भिडियो गरेर भन्छ नि यहाँ।
होइन, अब परबाट गर्छ नि।
होइन, यहाँबाट होइन, उताबाट हुन्छ नि, यहाँबाट चाहिँ थिम्पू।
तपाईँ हिँड्नुहोस्, म आउँछु। तपाईँ उता म गाडी पर राख्नु होइन। हामी उताबाट घुम्दै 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 यता आयौँ। यो जस्तो देख्नु हुँदैछ, यहाँबाट चाहिँ थिम्पू, पारो जान्छ। अन्त यो चाहिँ भुटान पर्यो, ऊ पर बार्सा खोला देख्दैछ। यो चाहिँ मुनिको चाहिँ इन्डियाको भाग। अहिले भर्खर हामी त्यही साइड कताबाट आएको, अहिले अलिक उतापट्टिबाट चाहिँ राँगामाटी साइडहरू पनि देख्छ, अहिले देखाउँला। यो ओह्रालो फेरि फर्क्यो भने चाहिँ यो ओह्रालो चाहिँ हामी तल फुन्चोलिङ पुग्छौँ।
यता चाहिँ हामी उताबाट त आएको, राँगामाटी।
राँगामाटी यता पऱ्यो है।
यहाँबाट उयो सिधा सेतो देख्दैछ नि।
हजुर।
त्यो चाहिँ दार्जिलिङबाट आउने सिधा बाटो।
ए, उयो त्यस बाटो? यो बाटो उकालो चाहिँ 2017मा हामी जब ताक्साङ गुम्बा गएको थियौँ, त्यति बेला गएको थियौँ हो।
जस्ट रिटायरको बादमा।
हजुर, जस्ट रिटायरमेन्ट आएपछि।
रिफ्रेस हुनुको लागि चाहिँ भुटान गएको थियौँ भनौँ। यो सबै मङ्गलबारे बजार।
खोला नि। बार्सा खोला होइन त्यो?
त्यो बार्सा खोला।
बार्सा रहेछ।
यो चाहिँ खोक्ला।
ऊ यो त्यो लास्टको त्यो भत्केको जस्तो देखेको, त्यहाँबाट चाहिँ हामी आएको।
हजुर, ऊ पर होइन?
यो जग्गाबाट चाहिँ राँगामाटीबाट हामी आउँदाखेरि आएको। भुटानको राजाहरू कति मजाले बनाएको। पछाडि।
पङ्खा साँच्ची नै यसमा उयो के अरे, पङ्खामा त्यो बगानबेली लटपटेको त कति दामी देख्दो।
कस्तो दामी दामी कलर हो बगानबेली पनि। कस्तो येल्लोहरू, पिङ्क, रानी कलर।
हाम्रोमा चाहिँ उयो कलर छ। कुन कलर हो विशु?
बगानबेलीको बगानबेलीको दाम पनि कम्ती भन्नु नि त अहिले।
इँटा। अँ, पुरा महँगो छ नि।
150।
कहाँ छ? ए अँ, ऊ त्यो।
डाला सर्छ।
सर्छ।
ऊ ल्याएर गएको खोला पो रहेछ अहिले।
भुटानको घरको स्टाइल चाहिँ साह्रै दामी दामी हुन्छ हौ।
यहाँ टिप्नु मिल्दैन यहाँ?
अँ, दिँदैन नि। भाँच्नु दिँदैन।
कोही चढाउनु सक्दैन।